ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्दै आनन्द, परम धामको भूमिका आनन्दै आनन्द। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम,
मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम।
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम,
प्रेम में मगन हो यो खुल्या दरवाजा धाम।
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर,
गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर।
गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द,
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्दै आनन्द,
परम धामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्री राजी महाराज श्री कृष्ण परमात्मा उहाँको वाङ्मय प्रतिमूर्ति श्रीमद् बीटक साहेब बीटक चर्चा प्रारम्भ भएको आज 17वां दिनमा हजुर हामी उपस्थित भएका छौं र आजको आयोजककर्ता परिवार हुनुहुन्छ अनुपमा बदेलज्यू एवं उहाँका सम्पूर्ण परिवारहरू हुनुहुन्छ र उहाँको आज जन्मदिन पनि परेको हुनाले र साथसाथमा नागपञ्चमीको पावन अवसरलाई लिएर परमात्माको कृपाले आज ब्रह्मवाणी चर्चाको आयोजककर्ता बन्न उहाँहरू सफल हुनुभएको छ र विपिन राज बदेलज्यू र अनुपमा बदेलज्यू लगायत सम्पूर्ण परिवारको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै र अनुपमाजीको आज जन्मदिन उहाँको परमात्माको या उहाँलाई सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। परमात्माको सुआशिष बनिरहोस् भन्ने कामना गर्दै म आजको कार्यक्रम प्रारम्भ गर्न जाँदैछु र दिव्य दर्शन टेलिभिजन हेरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथ भक्त समुदाय एवं प्रणामी सञ्जाल मिडियाबाट अनलाइन मिडियाबाट श्रवण गरिरहनुहुने समस्त धर्मपरायण सुन्दर साथी, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण धर्मपरायण सुन्दर साथी, हाम्रो भजन गायकजी केदार तिमल सिन्हाज्यू, तबलामा साथ हुनुहुन्छ प्रवीण पोखरेलज्यू र हाम्रो यहाँ मोबाइलबाट पनि लाइभ हेरिरहनु भएको छ दिदी गीता डंगोलज्यू लगायत सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। हाम्रो क्यामेराम्यानज्यूहरू लगायत उपस्थित सुन्दर साथी, यहाँहरू सबैको कोमल चरणमा करबद्ध प्रेम प्रणाम। आउनुहोस् हामी सतगुरुको वाणी श्रवण गरौँ।
यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा।
प्रेम भावले जय हो हे सद्गुरु महाराज, सत्य धर्मको ज्ञान दिलाउने वाला केवल हजुर मात्रै हुनुहुन्छ हे सद्गुरु।
यहाँ प्रेम अहिंसा व्रतको अमृत पाठ पढाए, यहाँ प्रेम अहिंसा व्रतको अमृत पाठ पढाए, यहाँ कृष्ण नाम अमूल्य मन्त्र सुन्दर साथ जगाए, यहाँ कृष्ण नाम अमूल्य मन्त्र सुन्दर साथ जगाए, यहाँ अखण्ड धामको मार्ग देखाई, अखण्ड धामको मार्ग देखाई, भवसागर तार्ने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा।
प्रेम भावले ताली, जय हो। हे सद्गुरु महाराज, अखण्ड ज्ञान दिन पाल्नु भएको छ, निज नाम मन्त्र दान दिनुभएको छ, संसारलाई अमूल्य जीवन बनाइदिनु भएको छ। जय हो प्रभु।
यहाँ अन्धकार दूर गरी तारतम्य ज्योति फिजाई, यहाँ अन्धकार दूर गरी तारतम्य ज्योति फिजाई, यहाँ ब्रह्म ज्ञान प्रचार गरी ब्रह्मा सृष्टि जगाई, यहाँ ब्रह्म ज्ञान प्रचार गरी ब्रह्मा सृष्टि जगाई, यहाँ माया र मोहको बन्धन तोडी मोक्ष दिलाई, यहाँ माया र मोहको बन्धन तोडी मोक्ष दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, उनै सतगुरु प्यारा छन् मेरा। यहाँ सत्य धर्म अनन्य भक्तिको ज्ञान दिलाउने वाला उनै सतगुरु प्यारा छन् मेरा, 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 उनै सतगुरु प्यारा छन् मेरा।
उनै सतगुरु प्यारा छन् मेरा। हे सुन्दर साथी, यहाँ सत्य धर्मको प्रचार गर्ने वाला उनै सतगुरु प्यारा छन् मेरा। जो गुरुको कृपा बिना हाम्रो जीवन अन्धकार छ, गुरुको कृपा बिना हाम्रो जीवनको अस्तित्वहीन छ। किनकि सुगन्ध बिनाको पुष्प जस्तै, रस बिनाको फल जस्तै, अनि शक्ति बिनाको शरीर जस्तै, अज्ञान बिनाको मनुष्य तुच्छ जीव मात्र हुँदछ। त्यसैले गुरुको कृपा चाहिन्छ, सद्गुरुको कृपा चाहिन्छ। आज महाप्रभु स्वामी श्री प्राणनाथजी प्रमोदपुरी हप्सामा निवास हुनुहुँदाखेरि त्यहाँ स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण उहाँको तनभित्र विराजमान हुनुभयो र तुम स्वरूप तुम में स्वरूप तुम स्वरूप के संग 40 वर्ष की उमेर में हक्के दिया दीदार। सद्गुरु महाराजलाई श्री कृष्णले 40 वर्षको उमेरमा दर्शन दिनुभएको थियो भने आज महाप्रभु स्वामी श्री प्राणनाथजी पनि 40 वर्ष हुनुभएको छ। विक्रम सम्वत 1715 सालमा उहाँ 40 वर्षको उमेर हुनुभएको छ र 40 वर्षको उमेर पश्चात मनुष्यको आयु वास्तवमा 40 वर्ष नै हो। 20 वर्ष आयु उल्लुको पाएको, 20 वर्ष आयु गधाको पाएको र 20 वर्ष आयु कुकुरको जुनी पाएको हुनाले हामी 100 वर्ष आयु भनेका हौं। कलियुगको मनुष्यको आयु पनि 40 वर्ष नै हो। त्यसपछि त हामी परमात्माको भक्तिमा लाग्नै पर्छ र 40 वर्ष उमेर भइसकेर पनि परमात्माको साधना गर्न हामीले सिकेनौं भने हामी मनुष्य र अन्य पशु प्राणीमा केही भिन्न हुँदैन। आहार निन्द्रा भय मैथुनञ्चन सामान्य मेतत् पशुभिनरानम धर्महि तेषा मदिको विशेषा धर्महि हीना पशुभि समान। हामी धर्महीन भयो भने मनुष्य र जीव प्राणी भन्दा केही भिन्न हुँदैन। त्यसैले हामी मनुष्य जुनी पाएको मनुष्यले मनुष्यको आफ्नो महिमा जान्नु पर्दछ, आफ्नो बारेमा पढ्नु पर्दछ। र महाप्रभु स्वामी श्री प्राणनाथजी भित्र आज 10वटा दैवत प्राप्त भयो र देवापी र शन्तनुको मिलन, इन्द्रावती र सुन्दरबाईको मिलन र राधा कृष्णको मिलन, राजी श्यामाजीको मिलन, रूह अल्लाह र इमाम मेहदीको मिलन भएपछि उहाँभित्र यस्तो तेजस्वी प्राप्त भयो कि जाम राजा छक्क पर्नुभयो र जाम राजाका रानीहरू चकित पर्नुभयो। ओहो, जसलाई हामीले नचिनेर यो दरबारमा कैद गर्यौं र यो राज दरबारको प्रमोदपुरी हप्सामा कैद गर्यौं, हामी उहाँसँग क्षमा माग्नुपर्छ भनेर शिरदेखि पाउसम्म आभूषण दिएर उहाँलाई त्यहाँबाट बिदा दिनुभयो। र सुन्दर साथजी, आज हामीले यो प्रसंग श्रवण गरिरहनुहुँदा जसरी सद्गुरु श्री देवचन्द्र महाराजजी पूर्ण ब्रह्म परमात्माको अलादिनी शक्ति श्यामा महारानी भइसिन्थ्यो, उहाँले आफ्नो माता पिताको पनि धाम गमन हुने इच्छा जो चाहना राख्नुभयो र एकै दिनमा माता पिता कुँवरबाई र मधुमेताको धाम गमन भयो। र त्यसै गरी आफ्नो धर्मपत्नी लीलाबाईलाई पनि स्वयं श्री कृष्णले लिन आउनुभयो। यो अन्य धेरै वृत्तक कथा, हाम्रो धेरै वितकहरू, धेरैवटा वितक तयार गर्नुभएको छ, जसरी वृत्तान्त मुक्तावली वितक, लीला रस सागर वितक र त्यसै गरेर धेरैवटा वितकहरू छ। यहाँ गुरुजनहरूले लेख्नु भएको र ब्रह्ममुनिहरूले रचना गर्नुभएको वितकमा धेरै प्रसंगहरू आउँछ। लीलबाई मातालाई पनि स्वयं श्री कृष्णले लिन आउनुहुँदा मलाई श्री कृष्णले लिन आउनुभयो, हे सद्गुरु म के गरौँ, जाउँ कि नजाउँ भन्दा श्री कृष्णलाई सोध्नु, छोराछोरी चाहिँ कसको जिम्मामा दिने नि भनेर सोध्नु भन्नुभयो। र श्री कृष्ण फेरि भोलि आउनुहुँदा श्री कृष्णलाई सोध्नुभयो लीलबाई माताले कि मेरो पुत्र पुत्रीलाई मैले कसलाई अर्पण गर्नु त भन्दा बालबाईलाई अर्पण गर्नु, तिमी मेरो विमानमा चढेर जाउँ भनेर लीलबाई मातालाई श्री कृष्णले लिएर जानुभएको प्रसंग वितकहरूमा आउँदछ। त भन्नुको तात्पर्य परमात्माका अनन्य भक्तहरूलाई स्वयं परमात्मा नै धरतीमा लिन आइसिन्छ, अन्यथा कुनै यसमा कुनै दुविधा छैन। ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। ब्रह्मको परमात्मा स्वयं ब्रह्मले आफ्नो प्रिय आत्माहरूलाई लिनको लागि, आफ्नो सानिध्य पुर्याउनको लागि साक्षात ब्रह्मवाणी दिएर हामीलाई परमधाम लिएर जानुहुन्छ। त्यसैले गुण धनी की याद कर पकर प्यो पाए, सुख बैठे सुख पालमे देशी वतन पहुँचाए। हामीलाई स्वयं परमात्माले लिन आइसिन्छ, श्री कृष्णले लिन आइसिन्छ र हामीलाई सुखपालमा राखेर उहाँले आफ्नो विमानमा राखेर हामीलाई आफ्नो हात समाती समाती दिव्य परमधाम पुर्याइसिन्छ। त्यसैले हाम्रो जीवनको यात्राको हाम्रो मूल स्वरूप भनेकै श्री कृष्ण हो। यो शरीर रूपी हवाईजहाज, आत्मा रूपी यात्री, मन रूपी पाइलटले चलाइरहेको जिन्दगी कहिलेकाहीँ मन भनेको दुविधा हुन्छ। पूर्णिमामा उज्यालो भइदिन्छ, औँसीको रात्रि अँध्यारो भइदिए जस्तै चन्द्रमा जस्तै यो मन हो, किनकि मनको मालिक भनेकै चन्द्रमा हुनुहुन्छ। चन्द्रमाले सधैँ एक रूप दिन सक्नुहुन्न। चन्द्रमा परेवाको दिनमा या चतुर्दशीको दिनमा या पूर्णिमाको दिनमा या औँसीको रात्रिको दिनमा भिन्न भिन्न रूप धारण गर्नुहुन्छ। चन्द्रमा पूर्णिमाको दिनमा मात्रै पूर्ण रूप हुनुहुन्छ भने औँसीको दिनमा, परेवाको द्वितीय तृतीयाको दिनमा उहाँ पूर्ण हुनुहुन्न। त्यसैले हाम्रो मनमा पनि कहिले अधिक सुख मिल्ने, हाम्रो मनमा कहिले अधिक दुःख मिल्ने, कहिले प्रसन्नता परिपूर्ण हुने, कहिले क्षणभंगुर दुःख पनि हामीलाई आइपरिरहने। यो क्षणभंगुर संसारमा मनलाई नै मालिक बनायौं भने मनले परमधाम पुर्याउन सक्दैन। तर मनलाई पनि चलाउनेवाला परमात्मालाई हामीले हाम्रो शरीर रूपी हवाई जहाजलाई, आत्मा रूपी यात्रीलाई अनि मन रूपी पाइलटलाई को पाइलट बनाएर परब्रह्म परमात्मालाई पाइलट बनाउने हो भने अनि हाम्रो जीवनको यात्रा सहज हुन्छ र हामी गन्तव्य पुग्न सक्छौं। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, आज महाप्रभुबाट ग्रन्थ उतार्नु बाँकी थियो, यो ब्रह्मवाणी श्रवण गराउनु थियो। किनभने अनेक चिज सबै दान दिए पनि सकिने, तर ज्ञान दान भनेको कहिले नसकिने। जति कुवामा पानी निकालो त्यति नै कुवा भर्दै आए जस्तै, जतिसुकै समुद्रबाट गाग्रीका गाग्री जल निकाले पनि समुद्रको अभाव र घटी भएको महसुस नहुने र जसरी हामीले बिजुली बालिरहँदा निरन्तर दियो बत्ती बलिरहे जस्तै त्यहाँ युनिट जति घटे पनि हामीले थाहा नपाउने, त्यसै गरी समुद्रको जल निकाल्दा समुद्र घटी भएको थाहा नपाउने र हाम्रो भक्ति पनि त्यति निरन्तरता हुनुपर्ने भएको हुनाले आज परमात्माले बताउनुहुन्छ, तपाई हाम्रो पुण्य भनेको निरन्तर बढिरहने र परमधाममा कहिले पुण्य नघट्ने ठाउँमा हामी जानुपर्ने भएको आत्मा भएको हुनाले परमधाममै भएको मूल आफ्नो स्वरूपलाई जगाउनु पर्ने भएको हुनाले आज परमात्माले सबै चिज दिए पनि सकिने, तर ज्ञान दिएर कहिले नसकिने, निरन्तर नदी जस्तै बगिरहने, निरन्तर ज्ञान वृद्धि भइरहने, अधिक भइरहने भएको हुनाले आज महाप्रभुको मुखारबिन्दबाट ज्ञान वर्षाउन बाँकी थियो। त्यसैले लौकिक चिज द्रव्य, लौकिक वस्त्रहरू दान मात्रै दिएर नपुग्ने भएको हुनाले लौकिक द्रव्य पनि चाहिने, लौकिक वस्त्र पनि चाहिने, तनको लागि आवश्यकता छ भने आत्माको लागि चाहिने ज्ञान चाहिने र भक्ति रूपी ज्ञान चाहिने भएको हुनाले महाप्रभुको मुखारबिन्दबाट स्वयं श्री कृष्ण परमात्मा प्रवेश हुनुभएर ज्ञान यहाँ उतार्नुभयो। रास प्रकाश खतरितु कलश र दुई बानी। यो बानी उत्रिएपछि, यो बानी चर्चा प्रारम्भ भएपछि यसलाई कुरानको भाषामा अन्जिल, जबरेट, तौरेट, फिरकान नाम दियो र दुईवटा चारवटा बानी निकाल्यो भन्ने प्रसंग दिएको छ। र यहाँ बताउनुभयो कि बानी खतरितु बानी, कलश बानी, त्यसै गरेर अनि रास र प्रकाश यी चार बानी उत्रिएको प्रसंग बताउनुभयो। र यहाँ लालदास महाराज भन्नुहुन्छ, हे सुन्दर साजी, आत्मा जागृत गर्नुहोस्, संसार यस्तै छ, सबैले परमात्मालाई प्राप्त गर्नु छ, ज्ञानको दियो बाल्नु छ, हृदयमा प्रकाश छर्नु छ। आज सारा ब्रह्मात्माहरू अन्यलमा परेका छन्, संसारमा आएर बसेका छन्, अलग अलग घर बनाएर बसेको छन्। त्यसैले परमात्मा भन्नुहुन्छ, फरेरी लिए जाए मेरी रूहे तु आँखा खोल, बीच बका के बैठके ते किन सोकिया कौल। हेर्नुस् त, परमात्मा स्वयंले हामीलाई वचन दिनुभएको थियो, हामी स्वयंले वचन दिएका थियौं। अब सुनियो मूल वचन प्रकार, जब नै उपज्यो मोहंकार, नाहि निराकार नाहि शून्य, ना निर्गुण ना निरञ्जन, ना ईश्वर ना मूल प्रकृति, ता दिन की कहूँ आपा बिन्ती। यो संसारै संरचना नहुँदा नै परमात्माले हामीलाई तिमीहरू संसारमा गएपछि आफूलाई भुल्छौ, त्यसैले ब्रह्मवाणीलाई याद गर भन्नुभयो। र यहाँ स्वयं ब्रह्मवाणी पहिलो चौपाई उत्रियो, श्यामाजीको श्रृंगारको वर्णन वाणी उत्रियो र जुन श्यामाजी महारानीको महिमा प्रशंसा, श्री राजीको महिमा प्रशंसा र बानी उत्रिएको थियो भने किन रास बानीमा मायाको प्रसंग जोड्नुभयो त महाप्रभुले भने हरेक शास्त्रमा पहिला मायालाई नचिनिकन ब्रह्मलाई चिनिँदैन। मायालाई नचिनिकन ब्रह्मलाई नचिन्ने, मायालाई नछोडी ब्रह्मलाई नपाउने भएको हुनाले मायालाई चिन्नको लागि मायाको र मनको गुणबारे शास्त्रले बताएको छ। मन र मायाले के भन्छन् भने, जो मोहे पहचान तिनका मैं दास, अपने काँध में बैठाए के पहुँचाऊं पियो पास। जो मोहे ना पहचान तिनको सदा सताऊं, लाख 84 दाल के जन्म जन्म भरमाऊं।
माया के भन्छन् भने मलाई चिन्यो भने चाहिँ म परमधाममा पुर्याइदिन्छु। ये माया छे अति बलवन्ती उपनी छे मूल धनी थकी, मुनि जनौने मना बिहार शिव ब्रह्मादिक नवलहे पार। सारा ब्रह्माण्डका नायकहरूले पनि मायासँग मैले जितेको छु भन्नुभएको छैन। मायालाई जिते भन्नेहरूलाई मायाबाट हराएकै छ। शिव पुराणमा नारदजीले म मायालाई जिते भनेर भगवान शिवजीसँग व्यक्त त गर्नुभयो, तर मायामा फस्नुभयो र अनि बाँदरको रूप प्राप्त गर्नुभएको कथा आउँछ। मायाबाट कोही जाग्न सक्दैन, मायाबाट कोही निक्लिन सक्दैन। मायादेखि भाग्ने होइन, मायादेखि जाग्ने हो। त्यसैले आज महाप्रभु स्वामी श्री प्राणनाथजीले हामीलाई ब्रह्मवाणी चर्चा दिनुभयो, आत्माको ज्ञान दिनुभयो र परमधामको ज्ञान दिनुभयो। तीन लीला चौथी घर चारौंको यामे भोग। हामीले तीन लीला चौथी घरको बारेमा हामीले ज्ञान सुन्यौं। आज महाप्रभु स्वामी श्री प्राणनाथजी भित्र मायाको अलिकति पनि लेस रहेन। सारा शरीरभरिका शक्ति सबै उहाँले परमात्मालाई खर्चिनुभयो, भक्ति मार्गमा खर्चिनुभयो र सारा जीवन परमात्मामय बनाउनुभयो र हजुर हामीलाई पनि मायाबाट निक्लिने उपाय बताउनुभयो। छेक्यो मलाई माया जालले, जान्न जान्न भन्दा भन्ने लान्छ कालले। आज स्वयं सद्गुरु महाराज आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चर्चले कोही बाँधे जन्जीर। सबैजना संसारमा आएर जानै पर्ने ठाउँ भएको हुनाले हामीलाई कुनै पनि ऋषि मुनिलाई छोड्दैन। स्वयं देवी देवतादेखि लिएर ब्रह्माजी सृष्टिकर्ता पनि भन्नुहुन्छ, मेरो पनि 100 वर्षको आयु हो, मैले पनि संसार छोड्नु पर्छ भने तपाई हामी कसैले यहाँ बस्न पाउने ठाउँ होइन। तसर्थ मायाबाट जाग्ने प्रयास गरौं, मायामा भाग्ने होइन, मायाबाट जाग्ने प्रयास गरौं। आउनु सुन्दर साजी, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई
माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, हे पुण्य नभई लान्छ कि त पापी कालैले।
जय हो,
हे डुब्न लाग्यो भव सागर लगाइदेऊ न किनारा, डुब्न लाग्यो भव सागर लगाइदेऊ न पार, आउन प्रभु दया गरी लगाइदेऊ किनारा, आउन प्रभु दया गरी लगाइदेऊ किनारा। छेक्यो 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 मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले।
जय हो। पक्कै पनि पुण्य नभए परमात्माको धाममा जान पाइँदैन कि के हो? हे प्रभु, मायाको जालबाट निकालिदिनुहोस्, जीवनलाई धन्य बनाइदिनुहोस् प्रभु। हे सद्गुरु महाराज,
हे भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ।
भजन
भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। छेक्यो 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 मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, हे पुण्य नभई लान्छ कि त पापी कालैले, हे पुण्य नभई लान्छ कि त पापी कालैले, हे पुण्य नभई लान्छ कि त पापी कालैले।
बोले सद्गुरु महाराज की।
छेक्यो मलाई माया जालले। मायाको प्रसंग धेरै अगाडि आउँदैछ। जयराम कंसराको विषयमा मायाको प्रसंग धेरै आउने नै छ, हजुरलाई श्रवण गराउनेछु। महाप्रभु स्वामी श्री प्राणनाथजीले जब प्रमोदपुरी हप्साबाट शिरदेखि पाउसम्म आभूषण प्राप्त गर्नुभयो र सिंहासनमा विराजमान गराएर उहाँलाई नगर परिक्रमा गराएर प्राणनाथजीको जय जयकार लगाएर घरमा पुर्याइदिनु भयो। आज दाजुभाइ पनि छक्क पर्नुभयो र त्यो देखेर आज बिहारीजी भन्नुहुन्छ, अरे मेराज ठाकुर तपाईँ आउनुभयो, म त खुसी भएँ, प्रसन्न भएँ। हेरिस है, आज बिहारीजीको नियम नीति धेरै कडा, धेरै नराम्रो। त्यसैले त गुरुहरू कस्तो हुनुपर्छ? गुरु त ऐसा चाहिए शिष्य से कुछ न ले, शिष्य त ऐसा चाहिए गुरु को सब कुछ दे। गुरु भनेको गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। साक्षात परब्रह्मको पहिचान गराउनेवाला सतगुरु, सतगुरु साधु वाको कहिए जो अगमको देवे गम, हद भेद सब सम्झावे भाने मन के भरम। आज सद्गुरु देवचन्द्र महाराजको परम स्थानमा गादीमा बिहारीजी बस्नुभयो, तर बिहारीजीले चर्चा श्रवण गराउँदाखेरि मनमा शान्ति छैन, किनभने लौकिक ज्ञान मात्रै दिनुहुन्थ्यो बिहारीजीले। लौकिक ज्ञान भनेको त आत्मशान्ति होइन, यो संसारमा फस्ने ज्ञान मात्रै हो। लौकिक ज्ञान भनेको संसारमा अलमलाउने मात्रै हो। त्यसैले शब्द जाल महामन्त्र चित्त विभ्रम कारका, संसारमा शब्द जालले चित्तलाई भ्रम बनाइदिन्छ। ज्ञान पनि यस्तो ज्ञान चाहिन्छ, आत्मालाई परमात्माको धाममा पुर्याउने ज्ञान चाहिन्छ, आत्मालाई मोक्ष हुने ज्ञान चाहिन्छ, संसारमा 84 लाखमा फेरि भ्रमण गर्न आउनु नपर्ने ज्ञान चाहिन्छ। महाप्रभु प्राणनाथजी परम धामको ज्ञान सुनाउनुहुन्थ्यो। 25 पक्ष परम धामको ज्ञान, जुन कुरा वेदले पनि प्रार्थना गर्नुभएको ज्ञान, गीताले पनि उच्चारण गरेको ज्ञान, भागवतले पनि, उपनिषदले पनि, कुरान पुराण सबैले परमधामको चर्चा दिनुभएको छ। र आज महाप्रभु स्वामी श्री प्राणनाथजी आफ्नो निजी निवासमा उहाँ पुग्नुभयो। सबैले उहाँलाई जय जयकार लगाएर स्वागत गर्नुभयो र सबैजना प्रसन्न हुनुभयो। र तत्पश्चात प्राणनाथजीले एक ग्रन्थ जुन प्रमोदपुरी हप्सामा उत्रेको बानी एक ग्रन्थ आफ्नो गृहमा राख्नुभयो, चारवटा ग्रन्थको एक तरफ र त्यसको केही अंश त्यसको चाहिँ फेरि लिखित गरेर बिहारीजीको पासमा लिएर जानुभयो। र बिहारीजी चर्चा गर्नुहुन्थ्यो सुन्दर साथहरूलाई। र एक दिन एकजना सुन्दर साथजीले चर्चा कथा श्रवण गर्ने क्रममा ती सुन्दर साथजीलाई के भन्नुभयो भने, तपाई चर्चा कथा सुन्न दुई टाइम आउनु पर्यो। अब एकजना सुन्दर साथजीको घर धेरै टाढा थिए। कति टाढा थिए त भन्दा धेरै नै टाढा थिए। त्यो टाढा धेरै टाढा थिए, त्यो सुन्दर साथलाई आउनलाई चाहिँ सम्भव थिएन। अनि बिहारीजीले भन्नुभयो बिहारीजीलाई, अरे गुरुदेव मलाई दुई टाइम आउन त टाढा छ, किनकि 4 कोस बाटो छ, 4 कोस आउँदा 4 कोस जाँदा फेरि जाँदा फेरि आउँदा त मलाई सम्भव छैन, एक टाइमको लागि मलाई माफी दिनुस् न, म एकचोटि मात्रै कथा सुन्न आउँछु भन्दा बिहारीजीले भन्नुभयो, तिमीलाई दुई टाइमै माफी, म धर्मबाट निकाल्छु तिमीलाई। हेर्नुस् त, धर्मबाट निकालिदियो। अचम्मको कुरा छ, बिहारीजीको विचार अचम्मको छ। त्यो देखेर प्राणनाथजीलाई अचम्म लाग्छ। बिहारीजीको सोच परिवर्तन छ, बिहारीजीको विचार परिवर्तन छ। गुरु भएर हुन्न, गुरु भनेको त नौनी जस्तो पग्लिने प्रेमै प्रेमले भरिएको व्यक्तिलाई मात्रै गुरु भन्न मिल्छ। र जसले इन उल्टी से उल्टाएके पियासो करे सन्मुख, यो संसारबाट निकालेर परम धाममा परमात्माको दर्शन गराउनेलाई मात्रै हामी सतगुरु भन्न सक्छौं। संसारिक ज्ञान त सबैले दिन सक्छ। त्यसैले त कर्म गुरु करोड है, ज्ञान गुरु अनन्त, आत्मा गुरु एक है, कहते सन्त विवेक। ती सुन्दर साथ बिचरालाई लाग्यो, ओहो मैले आज यस्तो अवस्थामा म दुई टाइम जान सकेन, मलाई एक टाइम धर्मबाट, मलाई एक टाइम चर्चाबाट छुट्टी दिनुस् न भन्दा त्यो सुन्दर साथलाई दुई टाइमै धर्मबाटै निकालिदिएपछि ती सुन्दर साथले क्षमा मागे, बरु म सके पनि जसरी पनि म दुई टाइमै हिँडेर आउँछु, चर्चामा आबद्ध हुन्छु, मलाई धर्मबाट मलाई चाहिँ ननिकाल्नुहोस्, मलाई धर्ममा फेरि आबद्ध गराइदिनुहोस् भनेर बिहारीजीसँग प्रार्थना गर्दा बिहारीजीले त्यो कुरा मानेनन्। अनि अब उनी 9 दिनसम्म अन्न जलै त्यागेर बसिन् र जल पनि त्यागिन्, अन्न पनि त्यागिन्, शरीर शिथिल भइन्। तैपनि त्यो सुन्दर साथलाई आबद्ध गराउनु भएन। नगराएपछि र दुःख पोख्नको लागि प्राणनाथजीको पासमा जानुभयो। प्राणनाथजी हुनुहुन्न थियो। फुलबाई माताकोमा पुगेर फुलबाई माताले प्रसाद खुवाउनु भयो, तर उहाँको नियम तोडिदिनु भयो र जुन व्रत थियो 9 दिनसम्म अन्न जल त्यागेको त्यो व्रत तोडिदिएर अनि उहाँलाई खिलाउनु भयो। त्यो कुरा थाहा पाएर बिहारीजीले प्राणनाथजीलाई कि त तिमीले पत्नी त्याग्नु पर्यो कि त धर्म त्याग्नु पर्यो। हेरिस्योस् त, आज पत्नी त्याग्ने र धर्म त्याग्ने विषयमा प्राणनाथजीले स्वत भन्नुभयो, म धर्म त जीवनमा त्याग्नै सक्दिन। स्वधर्म निजनम श्रेया, मेरो आफ्नो धर्म हो, म धर्म त्याग्न सक्दिन हे बिहारी गुरुदेव, बरु म त्याग्न सक्छु मेरी पत्नीलाई। अब पत्नी पनि फुलबाई माता पनि स्वयं सतगुरुले जागनी गर्नुभएको थियो र परमधामको स्वयं फुलबाई अमलावती आत्मा हुनुहुन्थ्यो। परमधामकी अमलावती आत्मा धरतीमा प्राणनाथजीलाई सेवा गर्नको लागि, सहयोग गर्नको लागि साथमा काँधमा काँध, साथमा साथ मिलाएर, हातमा हात मिलाएर सेवा गर्नलाई आउनु भएको थियो। तर आज बिहारीजीले कि त पत्नी त्याग कि त धर्म त्याग भनेर प्राणनाथजीलाई भन्नुभएपछि प्राणनाथजीले पत्नी त्याग्नुभयो फुलबाई मातालाई। ती सुन्दर साथलाई जलपान दिएर नै अकालमा ज्यान गुमाउनु भयो। यसरी बाइजू माताले अकालमा ज्यान गुमाउनु भयो, यानि फुलबाई माताले। र उहाँले 6 महिनासम्म आफ्नो पतिको अन्तिम संस्कारमा मलाई एउटा चिठी लेख्नुभयो, हे प्रति, हे प्राणनाथ, म हजुरलाई एउटा चिठी लेख्दैछु, म प्रार्थना गर्दैछु कि मेरो अन्तिम दाह संस्कारमा चाहिँ हजुर आएर मलाई हजुरको पाउ स्पर्श होस्, हजुरको कर कमल स्पर्श होस् मेरो शरीरमा, मेरो देहमा, मेरो चितामा भनेर उहाँले चिठी लेख्नुभयो र उहाँको इच्छा प्राणनाथजीले पूरा गरिदिनु भयो। एक तरफ सद्गुरुको वियोग, अर्को तर्फ पत्नीको वियोग, अर्को तर्फ सुन्दर साथलाई धर्मबाट निकालेको दुःख। हेर्नुहोस् त, धर्म संकट भनेको जीवनमा धेरै पटक आउन सक्दछ। त्यसैले सबै कुरा खाए पनि हरेस नखानु भनिन्छ जीवनमा। र धर्मात्माहरूलाई धेरै तर्फको परीक्षा पनि आउन सक्छ, किनभने पृथ्वी मातालाई कति दोहन गर्छन् मनुष्यहरूले, कति खन्छन्, कति थुक्छन्, कति कुल्चिन्छन्, कति चाहिँ बोझ बोकाउँछन् धरती मातालाई। त्यसैले त उहाँ धरती माता हुनुभयो नि। यदि उहाँ धरती माता त्यतिकै भएको होइन, उहाँले कति बोझ बोक्नु भएको छ, कति खाल्डो खन्दा सहनु भएको छ र कैयौं प्राणीलाई बोक्नु भएको छ, कैयौं बोट बिरुवालाई बोक्नु भएको छ, कैयौं मनुष्यलाई बोक्नु भएको छ, कैयौं मठ मन्दिरलाई बोक्नु भएको छ र पृथ्वी माताले कति सहनु भएको छ। त्यस्तै गरेर आज सच्चा धर्मात्माहरूलाई पनि धेरै प्रकारको दुःखहरू आउन सक्छ। संसारमा दुःखसँग लड्नुपर्छ। दुःख रे प्यारे मेरे प्राण को सो में छोड क्यों कर जाए, जो मैं लियो है बुलाए। दुःख त मेरो आहार हो, दुःख त हमारो आहार है, और न को दुःख खाए। दुःखलाई पनि स्वीकार्नुभयो महाप्रभुले। संसारमा सच्चा भक्तले दुःखलाई पनि सहनुहुन्छ। त्यसैले दुःख आउने नआउने होइन भक्तहरूलाई, तर दुःखलाई पनि सहजले पार उतार्नुहुन्छ। भवसागर पार उतारे, भवसागरबाट पार उतार्नुहुन्छ। एक तरफ सद्गुरुको वियोग, अर्को तर्फ पत्नीको वियोग, अर्को तर्फ सुन्दर साथलाई धर्मबाट निकालिदियो। महाप्रभुलाई चित्त दुख्यो। सारा ब्रह्मात्मा अन्य सुन्दर साथहरूले अब बिहारीजीको कुरा सुनेर हुँदैन, बिहारीजीको विचारसँग हाम्रो विचार मिल्दैन, त्यसैले हे प्राणनाथजी, हजुरले केही गरिस्यो भन्दा म यो ठाउँ नै छोडेर जान्छु, किनभने जुन ठाउँमा आफ्नो अपमान हुन्छ, जुन ठाउँमा आफ्नो कुरा चल्दैन, जुन ठाउँमा आफूलाई साथ दिने सहयोग गर्ने हुँदैन, त्यो ठाउँ बसिरहनु भन्दा त्यो स्थान त्याग्नु उचित भनेर प्राणनाथजीले नौतनपुरी जामनगर त्याग्नुभयो।
त्यहाँबाट उहाँ जुनागढको यात्रा गर्नुभयो। र सुन्दर साथजी, परमात्माले हामीलाई पनि हाम्रो यो संसारको हामीले शरीर त्याग्ने त छँदैछ, मन अनि गुणाङ्ग इन्द्रिय त्याग्ने त छँदैछ, हामीले कहिलेकाहीँ आफ्नो जन्मभूमि पनि त्याग्नु पर्ने हुन्छ, बाध्यतावश त्याग्नु पर्ने हुन्छ। आज कैयौँ हाम्रा नेपालीहरू विश्वभरि छरेर बस्नु भएको छ र कारणवश आफ्नो मातृभूमि त प्यारो होला अवश्य पनि, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। तर आज 78 देशमा, 80औं देशमा हाम्रा नेपालीहरू एनआरएन भएर विश्वमा छरिरहनु भएको छ र कसैलाई रहरले होइन, कसैलाई रहरले अवश्य हुन सक्दैन र बाध्यताले पनि हुन सक्छ, या मातृभूमिको अथाह प्रेम विदेशमा बसेर पनि प्रेम राख्नु भएको छ। आज महाप्रभु स्वामी श्री प्राणनाथजीले पनि आफ्नो जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्मभूमि अत्यन्त प्यारो थियो, तर आफूलाई निर्देशन दिने गुरु नै आफू सही ढंगमा हुनुहुन्न थियो, किनकि बिहारीजीको सोच, उहाँको विचारधारा अरूलाई दुःख दिने मात्रै थियो। ती सुन्दर साथले दुःख पाएको देखेर प्राणनाथजीलाई असह्य पीडा भयो र ती सुन्दर साथलाई प्राणनाथजीले अँगाल्नुभयो र स्नेह दिनुभयो, धैर्य गरेर बस, म तिम्रो साथमा छु। कसैले धर्मबाट निकालेर धर्मबाट निक्लिँदैन, कसैले धर्ममा जोडेर धर्ममा जोडिने होइन। धर्म शब्द नै स्वतः आत्माले लिएर आएको हो। तर हामीले यो धर्म धारण गर्ने भन्ने चिज चाहिँ के हो त भन्दा नियममा बाँधिने हो। मैले यो धर्म लिएँ भने म वैष्णवी भएँ, म प्रणामी भएँ, म शैवी भएँ, म जैन भएँ, म क्रिस्चियन भएँ, म हिन्दू भएँ, यसरी कतिपय भक्तहरू एउटा एक एक नाममा जोडिनु भएको छ। यो किन त भन्दाखेरि सच्चा बन्धनमा बाँधिनको लागि। किन भन्दाखेरि यो बाटो हो, यो मार्ग हो र कुनै मार्गमा वैष्णवी हुनुभयो या प्रणामी हुनुभयो या जैन हुनुभयो या सिख हुनुभयो, कुनै पनि सम्प्रदायमा आबद्ध हुनु भनेको के त भन्दा नियम नीतिमा रहनु हो। किन नीतिमा रहन्छ त भन्दा, ओहो म त यो धर्ममा आबद्ध छु, मैले विकार वस्तुलाई अपनाउनु हुँदैन, जुवा तास खेल्नु हुँदैन, मदिरापान गर्नु हुँदैन, व्यभिचारी स्थान जानु हुँदैन, यस्ता कुराले बाँधिन्छ अनि आफू एउटा धर्ममा आबद्ध हुन्छ। वास्तवमा धर्ममा त सबै आबद्ध हुनुहुन्छ, थाहा पाएर आबद्ध हुनुहुन्छ, थाहा नपाएर आबद्ध हुनुहुन्छ, आबद्ध सबै हुनुहुन्छ। धर्म भन्ने चिज चाहिँ स्वतः जन्मिँदै लिएर आएको चिज हो। तर जसरी सूर्यले उज्यालो लिएर आउनु भएको छ र सूर्य नारायण जहाँ जानुहुन्छ त्यहाँ अँध्यारो कहिले हुँदैन, त्यसै गरेर मनुष्य जन्म सिद्धै धर्मात्मा हो। तर उनले धर्मको मार्ग बिर्सेर कुमार्गमा लागेर मात्रै उसले धर्म त्यागेको हुन्। त्यसैले परधर्म सरिस, परधर्म हित सरिस धर्म नहीं भाइ, परहित अरूको हित गर्नु धर्म हो अनि परपीडा नाम अरूलाई पीडा दिनु चाहिँ पाप हो। त्यसैले धर्म भनेको हित चाहने र दया गर्ने। आज प्राणनाथजीले विचार गर्नुभयो, फुलबाई माता धाम जानुभएको, आज उहाँको नै आत्मा जुनागढमा जाने क्रममा बाइज्यू महारानी भएर ओ तेज कुँवरी भएर उहाँ जन्म लिनुभयो र तेज कुँवरी माता जसको नाम आज वीरजी भान्जीकी पुत्री भएर जन्म लिनुभएकी थिइन्। र प्राणनाथजी त्यहाँ जाने क्रममा उहाँसँग भेट भयो र वीरजी भान्जीलाई भेट भयो र ती सानी बालिका तेजकुँवरीलाई भेट भयो। घुम्टो छोपिन् उनले, ओहो किन छोपेकी छोरी भन्दा उहाँ मेरो पूर्व जन्मको पति हुनुहुन्छ। ओहो कसरी तिम्रो पति हुन्छ भन्दा उहाँ मेरो नाम पूर्व जन्ममा म फुलबाई थिएँ र आज मैले यो शरीर हजुरकी पुत्री भएर म जन्म लिएँ र उहाँको नाम मेहराज ठाकुर हो। उहाँको घर पूर्व फर्केको छ र राज मन्दिरमा निवास गर्नुहुन्छ। उहाँका 5 दाजुभाइ हुनुहुन्छ, उहाँ काइलो पुत्र हुनुहुन्छ र मेरो ससुराको नाम चाहिँ केशव ठाकुर, मेरो सासु आमाको नाम धनबाई हो भनेर ती सानो बालिकाले बताउँदाखेरि प्राणनाथजीलाई विश्वास भयो र हे देवी, अहिले म तिमीलाई पत्नी स्वीकार्न सक्दिनँ, म धर्मको यात्रा गर्न हिँडेको छु।
र कुनै समय म तिमीलाई बोलाउने छु भनेर त्यहाँ छोडेर जानुभयो। र फुलबाई माता आज प्रणामी आलम्बमा तारतम मन्त्र प्राप्त भइसकेपछि वास्तवमा भीष्म पितामहले बताउनु भए जस्तै एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवितेन तुल्य दशाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पूर्ण भवाय। दशौं हजार अश्वमेध यज्ञ गरे पनि फेरि जन्मिनुपर्छ, फेरि मृत्यु हुन्छ, तर कृष्ण प्रणामी धर्ममा आबद्ध भयो भने आवागमन हुनु पर्दैन। त्यसैले फुलबाईले शरीर त्याग्नुभयो। तेजकुँवरीको शरीर तयार भइसकेको थियो, जन्मिसकेको थियो। त्यो फुलबाईको आत्मा गएर तेजकुँवरीमा प्रवेश हुनुभयो। तेजकुँवरी स्वयं जन्म लिएर त्यो परमधामकी ब्रह्म आत्मा त्यो शरीरमा जन्म लिन गएको होइन, आफ्नो सुरता मात्रै प्रवेश गराएको हो। त्यसैले हामी पनि संसारमा यो शरीर भनेको जन्म लिने र मृत्यु हुने हुन्छ, तर हाम्रो सुरता परमधामबाट आएको सुरता परमधाममै वापस जानुपर्छ र अन्यत्र अल्मलिनु हुँदैन। त्यसैले सुन्दर साथजी ती आत्मालाई सोध्यो, तिमीलाई के इच्छा छ भनेर सोध्यो। उनले भने एक तमन्ना प्रीतम मेरा। बोले सद्गुरु महाराज की। आज हामी हजुरहरूको सानिध्यमा ब्रह्मवाणी चर्चा श्रवण गरिरहेछौँ। परमादरणीय धर्मप्रेमी सुन्दर साथजी, यस्तो प्रकारले तेजकुँवरी माताले महाप्रभुलाई पाएर आफ्नो आत्मालाई धन्य मान्नुभयो। त्यसैले भनिन्छ कि जुन भीष्म पितामहले पाँच पाण्डवलाई बताउनु भयो, एकोपि कृष्णस्य कृत प्रणाम दशाश्वमेधि भवति न तुल्य, दशौं हजार अश्वमेध यज्ञ गरे पनि फेरि जन्म मृत्युको चक्रमा पर्नुपर्छ, तर कृष्ण प्रणामी धर्ममा आबद्ध भयो भने फेरि फेरि आवागमन हुनु पर्दैन। त्यसैले परमात्माको कृपाले आज तेजकुँवरी माता, जुन तेजकुँवरी माताले आज प्राणनाथजीलाई पाउनुभयो र भन्नुहुन्छ, मैले जुनी जुनी हजुरको तपस्या गर्छु हे स्वामी, हे मेरो आत्माको आधारमा परमधामकी अमलावती वासना, भलै मैले हजुरको साथमा साथ काँधमा काँध लगाएर धर्ममा आबद्ध भएर म हजुरको साथमा आउन पाएन पहिलो जुनीमा, तर मैले एउटै प्रार्थना गरेको थिएँ कि म सुन्दर साथको सेवा गर्न सकौं, म भक्तजनहरूको सेवा गर्न सकौं र मलाई सेवा गर्ने इच्छा र अभिलाषा बाँकी थियो। त्यसैले म परमधाम फर्किएन, म पुनः जन्म लिएँ र हजुरको पासमा आएँ म, र फेरि मलाई धर्मको काम गर्न इच्छा छ। कई जन्मों से बुला रही हूँ, मैले हजुरलाई मेरो पूर्व जन्मदेखि मैले हजुरलाई बोलाइरहेको थिएँ, याद गरिरहेको थिएँ, हजुरकै आराधना गरिरहेको थिएँ र आज म यो उमेरमा, यति सानो उमेरमै मैले हजुरलाई प्राप्त गरेँ। हे मेरो प्रभु, हे प्राणनाथजी, मलाई स्वीकार्नुहोस्। महाप्रभुले भन्नुभयो, अहिले म धार्मिक यात्राको लागि यात्रा गर्ने यात्री भएको हुनाले म तिमीलाई कहिले कुनै दिन म तिमीलाई अवश्य बोलाउनेछु। हे तेजकुँवरी मेरी फुलबाई, म तिमीलाई बोलाउनेछु। हे परमधामकी अमलावती, म तिमीलाई बोलाउनेछु भनेर बताउनुभयो। कई जन्मों से
बुला रही हूँ, कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा, कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। नजरों से नजरें, नजरों से नजरें मिला न पाई, नजरों से नजरें मिला न पाई, मेरी नजर का कसूर होगा, मेरी नजर का कसूर होगा, कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता
भावले ताली जय हो। हे प्राणनाथजी, म तेज कुमारी हजुरलाई मैले पूर्व जन्ममा जो वियोग भएको थियो त्यो सहने क्षमता ममा थिएन, त्यसैले यो जुनीमा म हजुरलाई पुकारिरहेको थिएँ। आज मैले हजुरलाई पाएँ, धन्य हो प्रभु, हजुरको दर्शन पाएँ।
तुम्ही तो मेरे आत्मा हो, तुम्ही तो मेरे आत्मा हो, तुम्ही तो मेरे परमात्मा हो, तुम्ही तो मेरे परमात्मा हो। कितने नाते तुझ संग जोड़े, कितने नाते तुझ संग जोड़े, कोई तो नाता जरूर होगा, कोई तो नाता जरूर होगा। कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा।
हे प्रभु, हे प्राणनाथजी, हजुर नै मेरो आत्मा, हजुर नै मेरो परमात्मा, हजुर नै मेरो श्री कृष्ण। हे धाम धनी, मैले आज हजुरलाई पाएँ, मेरो अहोभाग्य हो प्रभु।
तुम्ही तो मेरे मात पिता हो, तुम्ही तो मेरे मात पिता हो, तुम्ही तो मेरे बंधु सखा हो, तुम्ही तो मेरे मात पिता हो, तुम्ही तो मेरे मात पिता हो, तुम्ही तो मेरे बंधु सखा हो, तुम्ही तो मेरे बंधु सखा हो। मुझ में रहे कर मुझ में पर्दा, मुझ में रहे कर मुझ में पर्दा, ये पर्दा हटाना जरूर होगा, ये पर्दा हटाना जरूर होगा। कई जन्मों से बुला रही हूँ, कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा। नजरों से नजरें, हाँ, नजरों से नजरें मिला न पाए, नजरों से नजरें मिला न पाए, मेरी नजर का कसूर होगा, मेरी नजर का कसूर होगा। कई जन्मों से बुला रही हूँ, कोई तो रास्ता जरूर होगा, कोई तो रिश्ता जरूर होगा।
कई जन्मों से बुला रही हूँ, कोई तो रिश्ता जरूर होगा। हे प्राणनाथजी, हजुरसँगको रिश्ता मेरो कैयौँ कैयौँ जन्मदेखि हो। हजुरसँगको बिछोड मेरो लागि एक पल एक जुनी हो प्रभु, किनकि म फुलबाई हुँदाखेरि हजुरको अनन्य सेवा गर्ने मेरो इच्छा हुँदा हुँदै बिहारीजीको कारणले मैले शरीर त्याग्नु पर्यो, सुन्दर साथको सेवा गर्न पाइएन। त्यसैले मलाई धेरै दुःख लागेको थियो। आज मैले हजुरको दर्शन पाएँ, मेरो इच्छा तृप्त भएको छ प्रभु, किनकि म परम धाममा हजुरको सखी, हजुरको साथी, म हजुर इन्द्रावती होइसिन्छ, म अमलावती थिएँ।
र परमधाममै बाचा गरेर संसारमा एक अर्कालाई सहारा दिउँला भनेर हामी धरतीमा आएका थियौं। तर हजुरसँग मेरो सम्बन्ध बिहारीको कारणले टुटियो, तर मैले पुनर्जन्म लिएँ प्रभु, हजुरको साथ र सेवा गर्नको लागि, सारा ब्रह्माण्डका भक्तहरूको सेवा गर्नको लागि। मलाई सेवा गर्ने इच्छा बाँकी थियो, त्यसैले म परमधाम जाने इच्छा जाहेर गरिएन। हेरिस त संसारमा यस्ता महान महान विभूतिहरूको कथा हामी सुनिरहेका छौँ। परमधामकी अमलावती भन्नुहुन्छ, मलाई सारा सुन्दर साथको सेवा गर्नु छ। त तिनै बाइज्यू महारानी जो पन्ना धाममा पुगेर 5000 जमातको सेवा गर्नुहुन्छ, 5000 जमातलाई सेवा गर्नको लागि तत्पर हुन्छ। हे सुन्दर साथजी, र आज स्वामी श्री प्राणनाथजीले हे तेज कुंवरी, श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा युगलको पल पल करू प्रणाम। आज तेज कुंवरीसँग प्राणनाथजीको सम्बन्ध जोडियो र तेज कुंवरीलाई भन्नुभयो, अब हे तेज कुंवरी, बिरजी भान्जी पितालाई भन्नुभयो, हे बिरजी भान्जी पिताजी, हजुरले मेरे अर्धाङ्गिनी तेज कुंवरीलाई हजुरकै सानिध्यमा छोडेर जाँदैछु र म कुनै समय उहाँलाई अवश्य बोलाउनेछु। त्यहाँबाट प्राणनाथजी जुनागढमा जानुभयो र जुनागढमा जाने क्रममा एकजना यस्तो व्यक्ति थिए, यस्तो विद्वान थिए जसको नाम हरजी व्यास थियो। ती हरजी व्यास यस्तो विद्वान थिए, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, न्याय, मीमांसा, सांख्य, पातञ्जलि, वैशेषिक, वेदान्त, मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, कूर्म पुराण, विष्णु पुराण, ब्रह्मवैवर्त पुराण, ब्रह्माण्ड पुराण, अग्नि पुराण, विष्णु पुराण, सबै पुराण जानेका, 4 वेद, खत शास्त्र, 18 पुराणको त रगा रगा जानेका यस्ता विद्वान थिए। एक दिन उहाँ बिमारी हुनुभयो। उहाँ बिमारी हुनुभएपछि उहाँको एकजना सेवक थिए, ती सेवकको नाम कान्जी भाइ थियो र ती सेवकले उनले एक दिन उनको नाममा उनी बिरामी भयो, हरजी व्यास बिरामी भएपछि छोरा छोरीहरू सबजना आएर अब बुवा अन्त्य आइसक्यो, बुवाको नाममा के सैया दान गरौँ, केही द्रव्य दान गरौँ, केही घर दान गरौँ। धेरै धनान्धे थिए, असाध्यै धनान्धे थिए र बुवाको नाममा केही जग्गा जमिन दान गरौँ, केही द्रव्य दान गरौँ, केही सैया दान गरौँ भनेर तत्पर भएपछि अनि पिताजीले थाहा पाउनुभयो कि मेरो नाममा कसैलाई दान दिँदैछ। अनि दान लिने पुरेत चाहिँ को त भन्दाखेरि गाउँको एकजना पुरेत बाजे हुनुहुँदो रहेछ। अब आफू पर्नुभयो विद्वान, अनि गाउँको एक पुरेतलाई दान दिन खोजेको देखेर उहाँको मनमा अति शान्ति भएन। कस्तो त भन्दा ती पुरेत चाहिँ मदिरा पिउँथे, मांस खान्थे, ब्राह्मण भइकन पनि शुद्धिकरण थिएन। र हरजी व्यासलाई मनमा लाग्यो, यिनलाई दान दियो भने त म स्वत नर्क जान्छु, किनभने दान दिने पनि पात्र हुनुपर्छ, दान लिने पनि पात्र हुनुपर्छ। बिना पात्र दान दिन र लिन पनि लायक हुँदैन। त्यसैले यहाँ हरजी व्यास भन्नुहुन्छ, क्यों मोहे दान करावत जमपुरी की साधना, मैं नहीं इन इंद का मेरा कल्पावन मन। हे मेरा पुत्रहरू हो, तिमीहरू दान गर्दैछौ नि, सत पात्रमा दान गर्नुपर्छ, सही ठाउँमा दान गर्नुपर्छ, कुस्थान र कुपात्रमा दान गर्नु हुँदैन। दुध दोएको छ तर भुइँमा दुध झरेको छ भने त्यो भुइँको दुध चाहिँ नि पिउन पाउँदैन। त्यसैले पात्र वलखानी अर्चा किजे, पात्र हेरेर मात्रै दुध दुहुनुपर्छ। यदि छालाले बनाएको पात्र भाँडो भयो भने, छाला बेरिएको भाँडो भयो भने त्यो भाँडोमा दुध दोयो भने त्यो दुध अशुद्ध हुन्छ र नुन बेसार तेल मसला भएको भाँडोमा दुध दोयो भने पनि दुध तुरन्तै फाट्छ। त्यसकारण हे मेरा पुत्र हो, क्यों मोहे दान कराओ त जमपुरी की साधना मैं नहीं न इंद्र का मेरा कल्पाओ न मन। हेर, जुन ब्राह्मणलाई तिमीले दान दिँदैछौ नि त्यो ब्राह्मण पनि सत्पात्र हुनुपर्छ। मेरा पुत्र हो, म जमपुरी जान्छु। जमपुरी भनेको कहाँ हो? यमलोकमा जान्छु म। र मलाई यमलोक जानु छैन, मलाई स्वर्ग पनि जानु छैन, मलाई मर्त्य मण्डल पनि आउनु छैन, मलाई नर्क जानु पनि छैन। हरजी व्यास भन्दै हुनुहुन्छ। ओहो, पुत्रहरू चकित पर्नुभयो। दान पुण्य गरेर स्वर्ग जान पाइन्छ भन्ने सोचेको मेरो पिताजी स्वर्ग पनि जान्न भन्नुहुन्छ, वैकुण्ठ पनि जान्न भन्नुहुन्छ, मर्त्य मण्डल पनि आउँदिन भन्नुहुन्छ, नर्क पनि जान्न भन्नुहुन्छ। जाने कहाँ होला त? सारा परिवारले उहाँलाई अन्त्य समय थियो सोध्न लाग्नुभयो। तर एकजना उसको घरमा बस्ने कान्जी भाइ नाम गरेको सेवक थिए। उनी प्रणामी भक्त थिए, उनी तारतम पाएका भक्त थिए। उनलाई लाग्यो यो हरजी व्यासले पनि तारतम मन्त्र पायो भने त यिनी पनि वैकुण्ठ भन्दा माथि जान पाउने रहेछ। ज्ञान त भयो, चार वेद खतशास्त्र 18 पुराणको विद्वान त भयो, तर तारतम पाएको छैन भने मुकुन्द दास महाराज भन्नुहुन्छ, निज नाम परा तिन सब परा सब मन्त्रौका भेद, निज नाम बिना खाली गए चार परत चारौं वेद। निज नाम बिना खाली गए पर पर चारौं वेद। चार वेद पढे पनि खतशास्त्र पढे पनि 18 पुराणका मर्मज्ञ भए पनि तारतम मन्त्र पाइएन भने परमधाम जान पाइएन। त्यसैले पुस्तक परत जगमरा पण्डित हुआ न कोए, अधाई अक्षरका प्रेम सो पढे सोही पण्डित होए। आज हरजी व्यासको विचार देखेर तारतम पाउनु बाँकी छ, अरू त सबै ज्ञानी हुनुहुन्छ हरजी व्यास। अब महाप्रभुलाई बोलाउनु पर्यो यो घरमा, यो गृहमा। उनले माध्यम बनाए र एकजना सन्त जुनागढमा आउनु भएको छ। हे हरजी व्यास गुरुदेव, र त्यो सन्त हजुरको कथा सुन्न चाहनुहुन्छ, हजुर कथा सुनाइसिन्छ भनेर हरजी व्यासलाई सोध्नुभयो। हरजी व्यास पहिला बिमारी थियो, उसले नित्य नित्य नयाँ नयाँ तरकारी ल्यायो त नयाँ नयाँ रसिलो रसिलो तरकारी खिलाएर सेवा गरेर मिठो मिठो मेवा मिष्ठान खुवाएर शरीर परिपक्व बनाए सेवकले सेवा गरेर। र एकदमै सेवा देखेर ती गुरु खुसी हुनुभयो। अनि अरे मेरो सेवक, तिमीले सेवा गरेको देखेर म धेरै प्रसन्न भएँ, भन तिमीलाई म के दिउँ भनेर सोध्नुभयो। र उनले भने मलाई केही चाहिँदैन, मलाई त एउटै कुरा चाहिन्छ कि हे हरजी व्यास गुरुदेव, मैले हजुरको सेवा गरेँ, हजुर हिष्टपुष्ट रुष्ट हुनुभयो, मलाई खुसी लाग्यो भनेपछि हरजी व्यास भन्नुहुन्छ, तिमीलाई 1000 रुपियाँ दिन्छु नि म, तिमी घरबार परिवार दरबार बनाऊ। आजभन्दा 400 वर्ष अगाडिको कथा यो। त्यो बेलामा 1000 रुपियाँ भनेको त कति जमिन, कति बिघा, कति बिघा जमिन आउँथ्यो होला। तर उनले पैसा लिएन, मालिकसँग पैसा लिएन। सेवक होस् त त्यस्तो होस्, मलाई एउटै इच्छा छ गुरुदेव, एकजना सन्त आउनु भएको छ, सन्त सन्तको मिलन भएको हेर्न चाहन्छु र हजुरले उहाँलाई कथा सुनाइस्यो, उहाँले हजुरलाई कथा सुनाइसिन्छ र मलाई हजुरको दक्षिणा भेटी मलाई चाहिँदैन, म हजुरको दास हुँ, हजुरको सेवा गरेर बस्नेछु। तर एकजना सन्तलाई चाहिँ हजुरले घरमा बोलाइस्यो र उहाँको चर्चा हजुर सुनिस्यो, हजुरको चर्चा उहाँलाई सुनाइस्यो। ओहो, एक त राजी किया, मलाई एक त सेवा गरेर खुसी तुल्यायो, आज अर्को तिमीले मलाई झन खुसी सुनायो कि विद्वानहरू त बोल्ने त चाहना राख्छन् नि, हैन? धोबी चाहे धूप भनिन्छ, अनि माली चाहे बरसातको, धोबी चाहे धूप, पण्डित चाहे बोल्नेको, चोरी चाहे चुप भनिन्छ। माली चाहन्छ के त भन्दा मालीले जहिले पनि फुलमा पानी लाउनु पर्ने, दिनभरि फुलबारीमा पानी लाउँदा लाउँदा ढाड दुख्ने, आज त पानी परिदिए हुन्थ्यो बा, पानी पर्यो भने त फुलबारीमा पानी लाउनै पर्दैन, मेरो ड्युटी माथिबाटै पूर्ण हुन्थ्यो, म फुलमा पानी लाइरहनु पर्दैन, पानी परे हुन्थ्यो भन्छ अरे। अनि धोबी चाहिँ के चाहन्छ त भन्दा दिनभरि लुगा त धोए तर घामले सुकेन भने भोलि काम पाउँदैन, आजै मालिककोमा त्यो लुगा सुकाएर पत्याएर मालिकहरूकोमा बुझाउन पाएँ भने त भोलि फेरि लुगा धुन पाउँछु र फेरि भोलि लुगा सुकाउन पाउँछु। त्यसकारण माली चाहे बरसातको, धोबी चाहे धुप, अनि पण्डित चाहे बोल्नेको, विद्वतहरू त बोल्न पाए जति खुसीहरू केही हुँदैन। विद्वत सभामा बोलाउनुस् अनि एक दुईजना विद्वतलाई मात्रै बोल्न दिनुस्, बाँकी अरू विद्वतलाई बोल्न नदिनुस्। उनी छटपटीले डाहाले उनलाई कठिनाई हुन्छ, पीडादायी हुन्छ। मलाई बोल्नै दिएन आज, मलाई बोल्नै दिएन आज, मलाई बोल्नै दिएन, त्यत्रो विद्वत सभामा मलाई बोल्नै दिएन। पण्डित चाहे बोल्नेको, चोरहरू भन्छन् रे त्यो घरमा चोर्न जाँदैछौ, कसैलाई थाहा दिनुहुन्न, सुइको पनि पाउनु हुँदैन, त्यसैले चुप लाग है भन्छन् रे। चोरहरू 5 जना गए पनि नबोलिकन चोर्न जान्छन् रे। त्यसैले सुन्दर साजी भक्त समुदाय, आज यस्तो विद्युतको कथा आउँदैछ र पुनः हामी फेरि अर्को प्रसंगमा हजुरलाई हरजी व्यास र प्राणनाजीको के के चर्चा भएको थियो भन्ने विषय लिएर फेरि कथा लिएर आउने नै छु। अहिलेको प्रसंगबाट हामी बिदा लिन चाहन्छौं र परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साजी, धेरै रोचक प्रसंग छ हरजी व्यास र प्राणनाजीको मिलन, उहाँहरूको विषयमा म पुनः कथा लिएर आउने नै छु। आजको प्रसंगबाट बिदा हुन चाहन्छु। दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला र प्रणामी सञ्जाल अनलाइन मिडिया हेर्दै गर्नुहोला भन्ने शुभ भावनाको साथमा यहाँहरूको साथ र यहाँहरूको सेवा मायाले नै आज हामी यति कार्यक्रम गर्न सफल भयौं र सुन्दर साथ भक्त समुदाय र आजको हामीले सेवा हाम्रो विपिन राज बदेलज्यू, अनुपमा बदेलज्यू र आज अनुपमाजीको जन्मदिनको पावन अवसर परेको छ, कलंकी निवासी हुनुहुन्छ र उहाँहरू सबैको जीवनमा सुख शान्ति र समृद्धिको कामना गर्दै परमात्माको सुआशिष बनिरहोस्, परमात्माको कृपा बनिरहोस् भन्ने शुभ भावनाको साथमा म आजको प्रसंगबाट हजुरसँग बिदा हुन चाहन्छु र आज विशेष परमात्माको कृपाले हजुरको जीवनमा सुख शान्ति मिल्ने नै छ भन्ने शुभ भावनाको साथमा म अहिलेको प्रसंगबाट बिदा लिन चाहन्छु। र आउनुहोस्, म चौपाई दोहोऱ्याउन जाँदैछु र हजुर मलाई साथ दिनुहोला। दोए बात की दाज इनमें से,
दोए बात की ताज इनमें से,
लिए जात हो मैं,
लिए जात हो मैं,
जाको मैं हा कैया,
जाको मैं हा कैया,
सो नानकै किननी,
सो नानकैया किनौनी,
सो नानकैया किननी,
सो नानकैया किनौनी,
पिया तुम हो
तैसे कीजियो मैं अर्ज करो मेरे पियो जी, हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। जीवरा तो जीवे नहीं क्यों मीठी दिल की प्यास जी, तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी समर्थ दिन रैन जात रोई रोई जी। जन्म अंधे जो हम होते पिया सो तुम देखते किए जी। जब तुम आप दिखाओगे तब देखोगे नैन भराई जी। यति पुकार पिया सुन के अब लीला करो तुम दीन जी। क्षण क्षण खबर जो लीजियो मैं अर्ज करो दुलहीन जी। एति अर्ज में तो करो पिया जो अड़ी पई अंतराय जी। सो आड़ी अंतराय काल की दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वरणी जाए श्री इंद्रावती पिया रखो कदम की पास जी। तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगो साचात जी। सदा सुखदाता धाम धनी में कहाँ कहूँ इन बात जी। से महामती जुगल सो रूप परवारी अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो मैं अर्ज करो मैं दीन जी। अर्ज करो मैं धनी जी।
बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की
जय। जय।